दुईटा कोणबाट हेर्दा नि, एउटा भेनेजुएला र संयुक्त राज्य अमेरिकाको राज्य सञ्चालनको वैचारिक पाटो मिल्दैन। एउटा सोसलिस्ट कित्तामा उभिएको देखिन्छ, अर्को क्यापिटलिजमको कित्तामा उभिएको देखिन्छ। अब विचारको कोणबाट हेर्दा फरक छ र अर्को कुरा फेरि हामीले यहाँ के जोड दिइराखेका छौँ भने भेनेजुएलासँग प्रशस्त प्राकृतिक स्रोत साधन छ र ती स्रोत साधनलाई चाहिँ अलि लामो समयदेखि नै उसले राष्ट्रियकरण गरेको छ, त्यही कम्पनीहरूले काम गरेका छन्। र डोनाल्ड ट्रम्पले पनि अब भेनेजुएलामा चाहिँ अमेरिकी सत्ता रहने र त्यहाँका स्रोत साधनलाई सञ्चालन गर्ने काम पनि अमेरिकी कम्पनीले गर्ने भनेर भनेका छन् भने यहाँ लडाइँ वैचारिकीको हो कि यहाँ लडाइँ प्राकृतिक स्रोत र साधनको हो?
वैचारिक लडाइँ भनेको हजुर यो हामी हाम्रो तहमा मात्रै गर्छौँ वैचारिक लडाइँ। जब यो महाशक्तिको कुराहरू आउँछ त्यो वैचारिकता भन्ने हुँदैन, त्यहाँ इन्ट्रेस्टहरू हुन्छन्,
आवश्यकता र स्वार्थ हुन्छ,
आवश्यकता। र हामी मात्रै कुरा गर्छौँ यो वैचारिकताको, हामीहरूलाई मात्रै ठुलो लाग्ने हो यो वैचारिकताको लडाइँ,
त्यो बौद्धिक विलासिताको निम्ति मजा हुन्छ
हामीलाई मजा लाग्छ। तर जब त्यो लेभलको पोलिटिक्स हुन्छ त्यहाँ वैचारिकता भन्ने चिज रहँदैन भन्छु। अब
भनेको त्यहाँ मात्रै भेनेजुएलाको प्राकृतिक स्रोत साधनमाथि आँखा लगाएको र उपभोग गर्न नपाए बापतको आफ्नो शक्ति प्रदर्शन गरेको र कब्जा गरेको हो अमेरिकाले, यसरी बुझ्दा हुन्छ।
अनि यो इन्टरनेसनल पोलिटिक्समा त्यही एउटा मात्रै डाइमेन्सन हुँदैन। अब यो हामीसँग पनि लिङ्क हुन आउँछ। हेर्नुहोस् है, हामीहरूको अवस्थासँग कसरी लिङ्क हुन आउँछ भने अहिलेको यो जुन चाहिँ एकल ध्रुवीय शक्ति छ त्यसलाई त अर्को दुईवटा शक्तिले त उसलाई च्यालेन्ज गरिरहेको अवस्था हो नि त यो। अहिले त युनिपोलारबाट यता रसिया मिलिटरीली स्ट्रङ हुँदै आएको भएर एकातिर अर्को फ्रन्ट खोलिरहेको छ र यता चाइना उदाउँदो शक्ति अर्को भनेको ऊ मिलिटरी र इकोनोमिकली स्ट्रङ हुँदै आएको छ।
यो विगत लामो समयदेखि अमेरिकी साम्राज्य संसारभरि यस्तो फैलिएको छ, सशक्त छ, जुन पछिल्लो घटनाले नै देखाउँछ ऊ कति पावरफुल छ भन्ने कुरा त। र अर्को कुरा नव उदयमान राष्ट्रको रूपमा हाम्रो छिमेकी चीन अगाडि बढिरहेको छ। अब भेनेजुएलासँग यी दुईटा राष्ट्रलाई लगेर जोडेर हेऱ्यो भने सबैभन्दा बिग ट्रेडको सम्झौता त चीन र भेनेजुएलाको देखिन्थ्यो पछिल्लो समय। र भेनेजुएलाका राष्ट्रपतिलाई अमेरिकाले उठाइदिएको यो सन्दर्भलाई चाहिँ चीन अमेरिका त्यो इकोनोमिक वार अथवा कोल्ड वारको रूपमा चाहिँ बिचमा जोडेर कसरी हेर्ने हो कि जोडिन्न?
होइन, स्पष्टसँग कस्तो देखिन्छ भने अहिले अमेरिका चाइनाको ब्याकयार्डमा आइपुगेको छ, चाइना अमेरिकाको ब्याकयार्डमा पुगेको छ। अब यहाँको लागि नै हेर्नु भने बङ्गलादेश, म्यानमार, यो के अरे हाम्रो लद्दाख, नेपाल होइन, अफगानिस्तान, यो के अरे पाकिस्तान, ताजिकिस्तान, किर्गिस्तान हेर्नुभयो भने सबै ठाउँमा कुनै न कुनै रूपले प्रक्सीहरू चलाएर उसको ब्याकयार्ड र फ्रन्ट यार्डमा पुगेका छन्, चाइनाको ब्याकयार्ड र फ्रन्ट यार्डमा छन्। त्यसरी नै हेर्ने हो भने चाइना यता निकारागुआ, ब्राजिल, पेरु, भेनेजुएला सबै ठाउँमा पुगिरहेछ नि,
दक्षिण अमेरिकी राष्ट्रहरूमा पनि त्यहाँ पनि समस्यै छ।
त्यहाँ पुगिरहेछ भनेपछि समस्यै छ। अब हजुरले हेर्नुभयो भने ब्राजिल ब्रिक्सको एउटा पार्ट भयो। पेरुमा जहाँ यो जेनजी आन्दोलन भयो त्यसमा हेर्नुभयो भने 2024 नोभेम्बरमा गएर सी जिनपिङ आफैले एउटा डिपसी पोर्ट बनाइदिएको छ, त्यहाँ पनि जेनजी आन्दोलन भएको थियो। अनि त्यो पेरुको जुन चाहिँ त्यो पोर्ट छ के को लागि स्ट्राटेजिकली इम्पोर्टेन्ट छ भने साङ्घाईबाट सोझै हिँड्यो भने पेरु आइपुग्नुपर्छ। अब पेरु नजिकै पोर्ट हुने साथ उसको जुन त्यो एक्सेस हुन्छ यो ल्याटिन अमेरिका, साउथ अमेरिकातिर बढ्यो नि त, सोझै उसको त ट्रेड न हो, इकोनोमिकल वारमा छ ऊ। र त्यहाँदेखि ब्राजिलको मार्केट जोड्नलाई फेरि ट्रेन पनि बनेको छ। उसले त्यतातिर यो काउन्टर गर्दैछ। अहिलेको यो मुभ भनेको चाहिँ कस्तो हो भने यदि भेनेजुएलालाई कन्टेन गर्न सक्यो भने भेनेजुएलाबाट प्रडक्सन हुने म्याक्सिमम 90% तेल चाइनाले लिइरहेछ। त्यो भनेको मलाई जहाँसम्म लाग्छ, चाइना जत्रो इकोनोमीको 6, 7, 8% जस्तो उसको डेली एनर्जी रिक्वायरमेन्ट हुन्छ नि, त्यो भेनेजुएलाले प्रोभाइड गरिरहेछ। अब यो सोर्स बन्द हुने साथ के हुन्छ भने चाइनाको एनर्जी सेक्युरिटी जुन हुन्छ, त्यसमा खलल पुऱ्याउँछ। एनर्जी सेक्युरिटी तल माथि हुने साथ उसको इकोनोमिक सेक्युरिटी जुन हुन्छ, त्यसमा टर्बुलेन्ट टाइम आउँछ।
अब फेरि यसमा त जरुर प्रश्न के उठ्छ भने त्यति ठुलो इकोनोमी डिपेन्डेन्सी भएको राष्ट्रको राष्ट्राध्यक्षमाथि आफ्नो प्रतिस्पर्धी भनिएको एउटा राष्ट्रको सेनाले त्यो देशको राष्ट्रपतिलाई उठाएर लैजाँदै गर्दा आफूलाई त्यो तहको क्षति पुग्छ भने ऊ सामान्य वक्तव्य मात्र निकालेर किन बस्यो?
अनि यो ग्लोबल अहिलेको अर्डर
नचाहेर वा हैसियत नबनेर?
अनि यो ग्लोबल जुन चाहिँ अर्डर हुन्छ नि हामीहरूको, यो जस्तै युएनलाई नै मान्ने हो भने कसैले रिक्वेस्ट नगरेसम्म त त्यहाँ चाइना पुग्न मिल्दैन नि। जस्तै भनौँ, आजको दिनमा युक्रेनमा नेटो किन गइरहेको छैन? त्यो रिक्वायरमेन्टहरू हुन्छन्। भनेपछि त्यहाँ अमेरिका आएर उठाएर लिएर जान लाग्यो भन्दैमा चाइना कुन तरिकाले उसको आर्मी बोकेर त्यहाँ जाने? त्यो ग्लोबल गभर्नेन्सको एउटा सिस्टम जुन हुन्छ, त्योभन्दा अलि भिन्नै तरिकाले सोच्नुपर्छ।
होइन, यसका।